यो माया पनि खिच्नु है, यो माया पनि खिच्नु है, यो लभिङ एन्ड केयरिङ पनि खिच्नु है।
एउटा मात्रै।
लागेको छैन क्या त्यो।
Take, take. Take, take. Position. Sound. अनि त्यो हिरा।
ओ हेमन्त, कता हो?
भरिभरि ठिकै छ।
टेक।
पोजिसन ल।
सबैजना पोजिसन गर्नुहोस्।
एकदम power.
One take, one shot.
Take. Take. Sound.
तपाईँको अलिक अझ खिल आयो, आउँदै अलिक लुज्यो।
भन्नु। टेक।
पोजिसन सबैजना।
टेक। साउन्ड।
पोजिसन।
सबै बहिनीहरू।
बरुवा पानी।
छ, न घाँटीमा केही छ, तिमीलाई अगाडि राखेर पनि के काम? तपाईँहरू फोटो खिच्दै हुनु पऱ्यो नि।
त्यो हटाउनु पहिला। त्यो हटाउनु।
अर्को पनि राख्नुपर्छ जस्तो छ हौ।
यतापट्टिको चाहिँ। हो, ल। बढी भयो, यो बढी।
लास्टको थियो नि, यो के अरे, समातेको वाला।
भयो, ल, आउनुहोस् त, ल। बहिनी दिदीहरू आउनु, पोजिसन बस्नु न, बहिनी दिदीहरू। को को कता कता हुनुहुन्छ?
बहिनीहरू, प्लिज आइदिनु। ए, बहिनीहरू, यता आउनु। आउनु पर्यो।
यो माया पनि खिच्नु है, यो माया पनि खिच्नु है, यो लभिङ एन्ड केयरिङ पनि खिच्नु है।
एउटा मात्रै।
लागेको छैन क्या त्यो।
हँ? एउटा लाइन मात्रै।
अगाडिको एउटा लाइन हट त, अगाडिको।
हामी
अगाडिको हो सर।
हामी पनि।
तिमीहरू हट्देऊ।
सही गर्नुभयो अहिले, सही गर्नुभयो अहिले।
रेडी। पछाडिको सबै चाहिन्छ हो, पछाडिको सबै चाहिन्छ। ओए पछाडिको सबै चाहिन्छ भने
पछाडिको बहिनीहरू सबैजना उभिदिनुहोस्।
हिरा।
यो होइन टिजरको रेस्पोन्स हामी हिजो अस्ति मात्रै गरेका हौँ, रेस्पोन्स पनि राम्रो आइरहेछ र जति जे गइरहेछ भ्युजहरू अर्ग्यानिक रूपमा गइरहेछ। त्यो भन्नुको लागि हामी एक किसिमले कस्तो च्यालेन्जिङ पनि थियो हामीलाई। पहिलो कुरा त सबै आर्टिस्टहरू हाम्रो डेब्यू गर्दै हुनुहुन्छ यही मुभी मार्फत र हामी त्यति धेरै पुरा हामी मेकर पनि पुरानो एक्सपिरियन्स भएको मेकर चाहिँ होइनौँ, काम गर्दै सिक्दै गएको मेकरहरू हौँ। र हामीमा यति एउटा कुरा के छ भन्दाखेरिमा फिल्म राम्रो बनाउनुपर्छ, नेपाली फिल्मको गुणस्तरलाई अभिवृद्धि गर्नुपर्छ भनेर लागिरहेको हौँ। र त्यो काम गर्दाखेरिमा हामी एउटा टिजरहरू दियौँ जो हामी कसैको पनि एउटा पुरानो फ्यान्स भएर होइन कि काम चाहिँले आएको टिजरहरू हो, अर्ग्यानिक रूपमा गएको चिज हो। उनीहरूले साँच्चै राम्रो भएको छ है रणवीर भन्ने या रणवीरको बारेमा कसैले जसले जिज्ञासा राख्नुहुन्छ उहाँहरूले हेर्नुभएको टिजरहरू हो। त्यसले गर्दाखेरिमा राम्रो भइरहेछ। सुशीलको जुन पहिला योभन्दा अगाडिका फिल्महरू थियो, हामीसँगै गरेको गाजा बाजा या योभन्दा अगाडिका आएका अरू अन्य मुभीहरूको तुलनामा उसको जुन गेटअप, उसको बदलाव, जुन शारीरिक बदलावहरू छ ती कुराहरूको विषयहरूमा राम्रो रेस्पोन्स आइरहेछ। किन कतिपय अडियन्सहरूलाई, कतिपय अन्य मेकरहरू या तपाईँहरू जस्तै पत्रकारहरूलाई पनि विश्वास थिएन सुशील त्यो गेटअपमा होइन दर्शक अगाडि आउँछ भन्ने कुरा। टिजरले जस त्यसलाई प्रुफ गरिरहेछ, राम्रो भइरहेछ। यो दुनियाँमा सबै कुरा राम्रो मात्रै हुन्छ भन्ने कुरा छैन होइन, केही एउटा दुइटा नेगेटिभ कमेन्ट्स आउला, आयो भने पनि हामी त्यसलाई चाहिँ डाइजेस्ट गर्न सक्छौँ। किन भन्दा हामी त्यो कुरामा आशावादी छौँ, राम्रै भएको छ भन्ने कुरामा र राम्रै नै रेस्पोन्स भइरहेछ।
मेरो सुशीलजीलाई ल फर्स्ट क्वेसन, सो तपाईँलाई दर्शकले देखिआएको क्यारेक्टरभन्दा डिफ्रेन्ट क्यारेक्टरमा हुनुहुन्छ, क्यारेक्टर निभाउन कस्तो सहज असहज थियो?
हजुर
तपाईँले त धेरै महिना लगाएर वेट गेन गरे पनि भन्नुभएको थियो, प्रोसेस के थियो, ओभरअल एक्सपिरियन्स कस्तो रह्यो फिल्मभरि?
हजुर। मलाई सुरुमा अफर गर्दाखेरि चाहिँ म एकदम पातलो थिएँ होइन, म आफैलाई थाहा थिएन कि म यो रोल गर्न सक्छु र भनेर। मैले सोधेको पनि थिएँ दाइलाई होइन, सक्छु र दाइ मैले यो रोल गर्न भनेर, अनि तिमीले नै गर्नुपर्छ भनेर। अनि त्यसपछि मैले जिम वर्कआउट सुरु गरेँ। मेरो डाइटहरू एकदमै स्ट्रिक्ट थियो होइन, अनि त्यो डाइटहरू फलो गरेर अनि बडी बनाएर अनि त्यसपछि अब वर्कसप पनि भयो। त्यो वर्कसपमा चाहिँ त्यो क्यारेक्टर रणवीरलाई चाहिँ कसरी एडप्ट गर्ने भनेर डाइरेक्टर गोविन्द सिंह भण्डारीले भन्नुभयो। त्यसको लागि टाइम लाग्यो मलाई। मैले लिड अहिलेसम्म पनि गरेको थिएन र एकदमै गाह्रो हुँदो रहेछ लिड गर्न होइन, अनि गाह्रो लाग्यो मलाई एकदमै।
जस्तो प्रशान्तजीको बडी स्ट्रक्चर तपाईँको भन्दा एकदमै ठुलो थियो, सबैले भनिआएको होइन, फेरि नेगेटिभ क्यारेक्टरमा देखिँदै हुनुहुन्छ प्रशान्तजी।
हजुर हजुर।
तपाईँहरू दुईजनाको टकरावको लागि कति सहज असहज थियो?
कमन क्वेसन तिमीलाई।
मलाई फेरि मैले बुझेन क्वेसन बुझेँ।
प्रशान्तजी र तपाईँको टकराव फिल्ममा जसरी देख्छौँ नि हामी टिजरमा देखिरहेको छौँ, फिल्ममा पनि ओभरअल तपाईँ लिडमा हुनुहुन्छ, उहाँ नेगेटिभ क्यारेक्टरमा हुनुहुन्छ होइन।
हजुर
पर्दामा हेर्दाखेरि दुईजनाको क्यारेक्टर विश्वसनीय हुनु पऱ्यो, जहाँ पनि चलेको हो हिरो अलिकति हिरोले जितेकै देखाउनु पऱ्यो होइन।
हजुर।
प्रशान्तजीसँगको त्यो टकरावको लागि जित देखाउनको लागि पर्दामा केमिस्ट्री कतिको छ होला एक्सन सिनको लागि?
छ, अब त्यो फिल्ममै एकदम मजाले हेर्न पाइन्छ सर। हजुर, चित्त बुझाउनुहुन्छ 100%।
दर्शकले चित्त बुझाउनुहुन्छ तपाईँ?
फेरि दर्शकले चित्त अवश्य बुझाउनुहुन्छ। अर्को कुरा के भन्दाखेरिमा नि हामी शताब्दीौँदेखि चाहिँ कतिपय पुराणहरू, हिन्दू ग्रन्थदेखि अन्य ग्रन्थहरू पनि पढ्दै आएका छौँ। रामभन्दा अवश्य रावण चाहिँ ठुलो हो क्या होइन, तर जितेको चाहिँ रामले हो होइन। त कतिपय कस्तो भन्दा हाम्रो समाजमै कता नेगेटिभ क्यारेक्टरहरू अलिक बोल्ड देख्दै डरलाग्दो भन्ने चाहिँ त्यो छाप लिएर आइरहेका हौँ हामी सबै। त्यो बेला पनि रावणको त अजङ्गको शरीर छ नि होइन, अब राम चाहिँ सानो भए पनि उनको युद्ध त्यो रणवीरै त्यही हो क्या होइन, रणवीरको मिनिङ नै त्यही हो। जो एउटा युवा जसको एनर्जीले जित्ने हो, शरीरले जित्ने होइन। तपाईँले त्यहाँ डायलग पनि सुन्नु होला होइन, बाँच्नको लागि मान्छे होइन भाग्य बलियो हुनुपर्छ भन्ने कुरा त्यो डायलगले नै प्रुफ गर्छ क्या त्यहाँनिर।
कथाहरू सुन्न मजा हुन्छ नभए हेर्न कतिको राम्रो रावणको कथा जस्तो रणवीरमा हेर्न मजा होला नहोला त्यो त तपाईँहरूको फिल्म आएपछि थाहा हुन्छ होइन। शुभेच्छा धेरै वर्षको मेहनत पछिको डेब्यू कस्तो रह्यो ओभरअल?
हजुर, एकदम रमाइलो भयो है, गाह्रो पनि भयो। सहज त कुनै पनि कुरा हुँदैन है, नयाँ कुरा जिरोदेखि सुरु गरेको, I think अलिक ग्रोथ भएको छ। अनि डान्स गर्दा पनि अब कति स्टेपहरू कस्तो अप्ठ्यारो छ, कहिले पनि डान्स गरेको छैन होइन, तर प्रयास गर्दै बिस्तारै बिस्तारै सबैजनाले सपोर्ट गरेर सिकाइदिइराख्नु भएको छ। रमाइलो लागिरहेछ यो जुन फिल्म क्षेत्रको पहिलो स्टेप भनौँ न।
टिम कस्तो रहेछ डेब्यू?
डेब्यु टिम एकदमै रमाइलो, भेरी सपोर्टिभ। अब कहिलेकाहीँ अब कुनै कुरा चित्त बुझेन भने पनि मैले बुझाएर उहाँले अन्डरस्ट्यान्ड गरिदिनुहुन्छ होइन। सो फर्स्ट टिम एकदमै राम्रो पाएको छु अनि I think एकदम भाग्यमानी फिल गर्छु।
यसो फिल्म सुटिङ एकदमै तपाईँ व्यस्त हुनुहुन्छ होइन, यो बिचमा तपाईँ आफै पनि ब्युटी प्याजेन्टको सहभागी भएको हिसाबले मिस वर्ल्डमा श्रृङ्खलालाई कसरी हेर्नु भएको छ, उहाँको प्रस्तुतिलाई मिस वर्ल्डमा श्रृङ्खलालाई अहिले प्रेजेन्ट हेर्नु भएको छ, हेर्नु
हजुर, I think एकदमै राम्रो गरिरहेको छ श्रृङ्खलाले होइन। त्यो त हामी सबैले देखिरहेको कुरा हो, मेहनतको फल मिठो हुन्छ जुन देखिरहेको छ। अब मिस वर्ल्डको ताजै घर आउँछ कि भन्ने एकदमै ठुलो अपेक्षा छ। हेरौँ, राम्रै हुन्छ होला।
तपाईँको म्यासेज के होला श्रृङ्खलाको?
अल the best, राम्रो गर्नु, आफू जहिले पनि अगाडि बढ्दाखेरि चाहिँ आफूलाई कहिले पनि कम भनेर नसोच्नु। अल the best भन्न चाहन्छु।
Thank you दाइ तपाईँ।
को दाइ सीता?
सीताको चाहिँ जिम्मेवारी चाहिँ म रामलाई नै, रणवीरलाई नै दिन्छु।
सीता सीता दुईजनै रणवीरमा चाहिँ दुईजनै सीता छन् फेरि।
होइन, रामकै डिटो हुने भए त हामी रावणै बनाउँथ्यौँ, रणवीर किन बनाउँथ्यौँ र होइन? यो चाहिँ रणवीर हो। त्यही कारणले मैले
कुशलजीलाई होइन, टिजरमा हेर्दा पश्चिमको ल्याङ्ग्वेजमा डायलग बोलेको देखिएको छ। यो चलचित्रमा के ल्याङ्ग्वेज उताकै छ?
हजुर हजुर, यो स्क्रिप्टमै थियो। यो कस्तो भन्दाखेरि डोटीको ल्याङ्ग्वेज हो होइन, डाइरेक्टर सरले चाहिँ यो स्क्रिप्टमा जे थियो त्यसरी नै बोल्नुपर्छ भनेर चाहिँ यो क्यारेक्टर नै धनगढीको क्यारेक्टर हो, अनि त्यही भएर चाहिँ।
तपाईँको प्राय चलचित्रहरूमा उताकै ल्याङ्ग्वेजमा हुन्छ होइन,
अझ होइन, मैले दुइटा मात्रै मुभी गरेँ, होस्टेल रिटर्न्स र रणवीर, जुन चाहिँ होस्टेल रिटर्न्स चाहिँ अछामी थियो र रणवीर चाहिँ डोटीमा छ टोटली।
कुन तरिकालाई डायलग
अनि त्यो त अब कस्तो भन्दाखेरि पश्चिम त पश्चिमी हो, तर त्यो कुन ठाउँको पश्चिम हो मलाई पनि थाहा छैन सर।
ए भनेपछि यसमा नि उताकै क्यारेक्टर छ भयो।
यसमा धनगढीको केटा हो रणवीर भनेको।